Guys, good morning. So हामी बिहान बिहान उठेर रेडी हुँदैछौँ आज घुम्नलाई पोखरा। सो हिजो पनि हामी दुई ठाउँ गइसकेका छौँ, डेभिस फेल एन्ड गुप्तेश्वर केभमा। एन्ड आज चाहिँ हामी लेक साइड जाने विचार छ एन्ड पम्डीकोट जाने विचार छ एन्ड के के गर्ने गर्छौँ हामी तपाईँहरूलाई सबै कुरा सेयर गर्नेछौँ है त। सो हाम्रो ब्लगमा जुडिरहनु होला एन्ड मन परेछ भने लाइक एन्ड च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र आज हामी जे जे गर्छौँ सबै कुराहरू, जहाँ जहाँ घुम्छौँ सबै कुराहरू हामी तपाईँहरूमा सेयर गर्छौँ। एन्ड अर्को कुरा भनेको यदि मुस्ताङ आउनुहुन्छ, यदि आफ्नै गाडी लिएर आउनुहुन्छ भने त्यो स्पिड हेरेर चलाउनु होला, नत्र फाइनमा पर्नुहुन्छ।
हेर्नुहोस् गोपाल, यो यति उठ्यो नि यही माथि हेर्नु
हामी चाहिँ हिजो राम्रो बाटो पायौँ र अब खाली पायौँ के, त्यसपछि 70-80को स्पिड हिँड्न थाल्यौँ अनि 60को स्पिड रहेछ, ओभर स्पिडमा हामीलाई चिट काट्यो हिजो है, हिजोको हाम्रो घटना। सो बाटो एकदमै राम्रो छ स्टार्टिङमा यहाँ हेम्जा भन्ने ठाउँमा। सो त्यहाँ चाहिँ चिट काट्दो रहेछ के, हामीलाई थाहै भएन, नयाँ मान्छे होइन। म घुम्न त घुमेको छु, काठमाडौँ पनि घुमेको छु, तर त्यहाँ अहिलेसम्म चिट काटेको छैन। फर्स्ट टाइम हो मेरो लाइफमा चिट काटेको। सो आउनुभयो भने एकदमै केयर गरेर आउनु होला है त।
अब चाहिँ हामी फेवा लेक पुगिसक्यौँ। अब चाहिँ बोटिङ गरेर उता पूजा गर्न जानुपर्ने छ। रेडी हुनुहुन्छ? फेवाताल
Only 8 person per boat, life jacket is compulsory per hour driver.
यति ठुलो छ फेवा लेक, हेरेर पनि भ्याइन्न। उता चाहिँ मन्दिर छ, त्यहीँ पूजा गर्न जानुपर्छ बोटिङमा चढेर।
यिनीहरू ज्याकेट लाउन रेडी भएन हन्,
हामीले चाहिँ टिकट लिएर पनि रेडी भइसक्यौँ है।
रेडी भइसकेका छौँ। अब चाहिँ हामी हिँड्छौँ है। ऊ पर ऊ टाढा छ त्यहाँ।
ए लैजानु बोल्नुहोस्, अन गर्नु।
म आज
जय हो।
अहिले त ताल गाउँमा त नै न।
सायद तपाईँ त बाबु यस्तो दुईतिर यस्तो यस्तो गर्ने खेल्छु भन्नुभयो होइन?
ऊ वहाँ खेल त।
त्यस्तो
त्यस्तै खेल्छु म।
यताउता पनि खिच्नु न बाबु, कस्तो एकै ठाउँ मात्रै खिचेको। बस हो गया बाबु। देऊ देऊ, म पक्नु मोबाइल, देऊ देऊ। ऊ उहाँ अब्बे देख्बो।
पोखर किनारे किन।
यता हेर्नु बाबु, बाबु अब चाहिँ हामी पुग्न लागिसक्यौँ है मन्दिरमा।
हजुर,
देख्नुभयो स्मेल आइसकेको छ।
मन्दिर पनि देखाइदिनु।
ऊ मन्दिर होइन बाबु, कस्तो मन्दिर चाहिँ माथि छ। हामी चाहिँ पुग्न आँटिसक्यौँ। हामी चाहिँ पुगिसक्यौँ मन्दिरतिर। यहाँ चाहिँ बोट साइड लाउँदै त्यस्तै चलाउनुहुन्छ।
ऐसे चला।
हामी चाहिँ पुगिसक्यौँ मन्दिरमा। अब चाहिँ एकछिनमा दर्शन गर्छौँ अनि घुम्छौँ, मन्दिरमा घुम्छौँ अनि त्यसपछि फर्किन्छौँ। फेवा लेक।
चलो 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 चल्दै बनाऊ चल्दै बनाऊ।
अहिले गाइज हामी पूजा गरेर सकिसकेछौँ एन्ड हामी चाहिँ अहिले कहाँ छौँ रे बाबु?
पोखरा फेवाताल।
पोखरा फेवातालको बिचमा छौँ। हेर्नुहोस् यहाँ, हेर्नुहोस् पुरै पोखराको फेवाताल।
त्यो त मैले हामीले देखाएको छु कि होइन?
नै मैले देखाइरहेको छु, बोलिरहेको छु नि त, तिमीहरू देखाएर भएन, मैले देखाउने, मैले हो कि नै? मैले देखाएँ बल्ल मजा आउँछ नि होइन र? सो अब पूजापाठ गरिसकेछौँ, अब यहाँबाट निस्किने बेला भइसकेछ। सो अब यहाँबाट निस्किन्छौँ है त गाइज। सो जे जे माग्नु छ यहीँबाट माग्न सक्नुहुन्छ हजुरहरू प्रार्थना गरेर है त। सो let's go guys. यहाँ हाम्रो देशको झन्डा एन्ड अब यहाँबाट हामी ज्याकेट लाउने अनि त्यसपछि फेरि यसमा बसेर ऊ पर जाने है। सो let's go, जाऊँ है, जाऊँ।
जम्मा भयो।
ओ भाइ दुईटा के सुवर मारहरू।
ल
दाइ जतिजना लागे पनि तपाईँहरूको डेली फिक्स हो सेलरी? तपाईँ जति जति गराए नि फिक्स हो सेलरी? ए ग्रुप हो। अच्छा,
एउटा बोटमा है
एउटा बोर्डमा 7जनाको ऊ जो हो। अनि जति राउन्ड लाग्यो नि तपाईँहरूको सेलरी एउटै हुन्छ कि धेरै हुन्छ? एउटै हो। सो यो हो फेवा लेक, हेर्न सक्नुहुन्छ। वाउ, हाम्रो दुईजना गुरदारहरू।
केहरू
कति छ नि सेलरी त दाइ तपाईँहरूको? एक ट्रिप 150 हो, ठिकै छ।
उल्टो उल्टो सोध्नु भएको नि त, त्यही भएर
सो गाइज हामी अब आउन लागिसक्यौँ, अब
पुगिसक्यौँ।
यहाँ पुग्न लागिसक्यौँ अब है। हामी पूजा गर्न गएको एन्ड अब पूजा गरेर हामी यहाँ पुग्छौँ अनि यहीँ झर्छौँ है त। सो सबैजनाको मनोकामना पुरा होस् भन्न चाहन्छु हाम्रो भ्लग थ्रुबाट है। सो अब हामी आइसकेछौँ, अब त्यहाँ झर्ने बेला भइसक्यो हाम्रो है। झर्ने ठाउँमा आइसकेछौँ हामी अब
बोटिङ साइड लाउने
दाइले। यो फेवा लेक आजको भ्लग है। उहाँबाट आइयो है यहाँसम्म दर्शन गरेर आएको है।
हात बाहिर निकाल्नु है ट्याक्कैलाई।
हामी छ मैले लेक साइडमा, हामी भाइ गएको छ बोटिङ गर्नलाई। सो हामी चाहिँ अहिले तिनजना डुलिरहेको छौँ।
हामी चाहिँ बोरिङ भयौँ क्या,
यो भाइ चाहिँ गएन, यो भाइले चाहिँ पौडी आउनु अरे क्या, पल्ट्यो भने म मर्छु भन्छ यार, अनि त्यही भएर चाहिँ गएन बिचरा।
हामीलाई फेरि मन लागेन।
मलाई फेरि मन लागेन, हामीलाई फेरि
अनि वेट गर्दा 1 घन्टा वेट गर्न कोही सक्छ, त्यही भएर हामी चाहिँ गयौँ।
अनि एक घन्टा वेट गर्नु भने उसले। अब हामी चाहिँ घुम्न लाग्यौँ लेक साइडतिर गाइज है। सो let's see के के हुन्छ, अब जे जे हुन्छ हजुरहरूमा सेयर गर्छौँ है त। चटपटे लभर गाइज।
दुईटा उ गर्नु है।
हामी फेवा लेक घुमेर आइसक्यौँ, पूजापाठ पनि गरिसकेका छौँ। यहाँ मेरो टिका पनि देख्न सक्नुहुन्छ। My God, कति खतरा टिका लगाइदिनु भयो पुजारीजीले। सो कस्तो लाग्यो केटा हो मुस्ताङसम्मको यात्रा?
एकदम बढिया,
ठिक छ, मनमा सन्तुष्ट छ?
रमाइलो,
तर अलिकति दुःख पाइयो बाटोमा होइन, त्यो पङ्चर भएर के धेरै दुःख पायो।
बहुत दुःख भयो,
हामी धेरै ठाउँ कभर गर्थ्यौँ होला, तर अब जे हुनु थियो भइहाल्यो होइन।
बहुत दुःख भयो।
सायद के त ग्राह कट्यो हाम्रो। सो हाम्रो यहाँ बाबु कस्तो लाग्यो?
मलाई चाहिँ एकदमै राम्रो, एकदमै राम्रो, राम्रो भन्दा पनि झनै राम्रो लाग्यो होइन। यसरी कहिले पनि घुमेको थिएन।
फर्स्ट टाइम आउनु बाबु हाम्रो यस चारजनाको यसरी टिम मिलाएर। तर सबैको लागि पोखरा त हामी यहाँ छौँ होइन, तर त्यो ठाउँमा जाने चाहिँ फर्स्ट टाइम सबैको होइन। सो झर्ना पनि देख्नुभयो, वाह कति राम्रो थियो। हाम्रो अर्को भ्लगमा तपाईँ देख्नुभयो होला। सो हाम्रो भिडियोहरू मन परेको छ, यदि मन परिरहेको छ भने लाइक गर्नु होला, च्यानल सब्सक्राइब गर्नु होला यस्तै यस्तै भिडियो हेर्नलाई। सो हाम्रो अब जे जे हुन्छ डेली हाम्रो एक्टिभिटिजहरू हामी तपाईँहरूमा सेयर गर्दै गर्छौँ। र सक्दो यहाँ आउनुहुन्छ भने टिम बनाएर आउनु होला, राम्रोसँग घुम्न पाउनुहुन्छ, सस्तो पनि हुन्छ। प्लस स्पिड हेरेर गाडी कुदाउनु होला, म त्यही भन्छु सबैलाई होइन, किनभने फोकटमा टाइम यो पैसा जान्छ नत्र भने। सो हामी चाहिँ मिस्टेक गरियो त्यो चाहिँ होइन। सो यति भन्दै आजको भ्लग यहीँ अन्त्य गर्छौँ हामी। सो खानासाना खाएर अब यहाँबाट हामी चेकआउट गर्छौँ है त घरको लागि। So bye.